भोले बाबा के प्यारे, हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै स्वतन्त्र अखण्ड मुलुकमा घोर षड्यन्त्रभरी अवस्थामा कलबल छल रगतकै भलभल हुने अवस्था नै नजिकै आउँदै गइरहेको भइरहेको। विश्वलाई बुझ्न खोज्दा खोज्दै आफ्नै परिचयलाई बिर्सिएर अर्काकै मतीमा आप्त व्याप्त भएर समाप्तै हुन खोजिरहेका छन्। दसी होनीतिरै जाने बाटो रोजिरहेका छन्। उनलाई आर्यन भन्न मिल्ने, यस्ता चरित्र राख्छन् भन्ने आर्यन भन्न मिल्ने। आर्यन बुद्धि नै छैन। शुद्धि हराएपछि बुद्धि कहाँबाट हुन्छ? आफ्नो सभ्यता, संस्कृति, नीति, दर्शन, दिग्दर्शन, पथ प्रदर्शनलाई नकार गरेर यिनको जीवन स्वीकार होला त? धिक्कार छ यिनका जीवन भन्ने दिन धेरै नजिकै आउँदै गरेको देखिरहेको छ। गीत गाउनेको बोली सुशीलबाट थाहा हुँदै गइरहेको छ। मानिसको जातलाई नै चाहिन्छ परिचय। अरू प्राणीलाई प्रकृतिभन्दा माथि जानु नै छैन। परिचय बिनाको मानिस नै हुनै सक्दैन, मानिस नै कहलिँदैन, प्राणी मात्रै ठहरिन्छ, मानिस भन्न मिल्दैन। अरू प्राणीलाई प्रकृतिभन्दा माथि, चेतनाभन्दा माथि जानु नै छैन। प्रकृतिमै त्वं शरणम भए पुग्छ उसलाई। तर मानिस यस्तो प्राणी हो जसलाई दुईचोटि जन्मिनुपर्छ। आमाको कोखबाट जन्मिएर, हुर्किएर, बढेर, पढेर, साधना गरेर अब शाश्वतताको गर्व चेतना हो। त्यो चेतनाबाट पनि जन्मिएर अन्तस्करणको धरातलमा पुग्नको लागि नै यो मर्त्यलोकमा आएको हो नि त। यो महत्त्वपूर्ण कुरालाई किन भसक्क बिर्सिन्छन् मान्छे? मर्त्यलोकमा आउनुको मूल तात्पर्य भुलेर जे जे गर्छन्।